बैक तथा बित्तिय संस्थाहरूले भूकम्प पिडितलाई दिने कर्जामा ढिलासुस्ती गरेपछि राष्ट्र बैकले निगरानी बढाएको छ। भुकम्प पिडीतहरुले बैकबाट सहज रूपमा कर्जा नपाएपछि राष्ट्र बैकले चासो देखाएको हो। भुकम्प पीडित जनताले बैक तथा बित्तिय सस्थाहरुबाट सहज रूपमा कर्जा पाउन सकेका छैनन्। बैक तथा बित्तिय संस्थाहरूले गाडी लगायतका विलासी वस्तुहरूमा अत्यधिक मात्रामा कर्जा प्रवाह गरेका छन्। तर नेपाल राष्ट्र बैकले भुकम्प पीडित जनतालाई काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ घर निर्माणको लागि सहुलियत कर्जा दिने व्यवस्था गरेको थियो। तर बैक तथा बित्तिय संस्थाहरूले सहुलियत रूपमा कर्जा पाएको अवस्था छैन। नेपाल राष्ट्र बैकका अनुसार हालसम्म 121 जना पीडितहरूले मात्र सहुलियत कर्जा पाएका छन्। राष्ट्र बैकका सहप्रवक्ता राजेन्द्र पण्डितले बैक तथा बित्तिय संस्थाबाट सहज रूपमा कर्जा उपलब्ध हुन नसकेको अवस्थालाई निगरानी भइरहेको बताउनुभयो।
कागजपत्रमा सहुलियत हो, तिर्न नपर्ने कुरामा, धितो राख्ने कुरामा, सामान्य कर्जाका जुन प्रावधान पुरा गर्ने कुरामा हामीले चाहिँ त्यसलाई सहुलियत दिएका छैन। हेर्नुहोस्, यसमा हामीले ब्याजमा सहुलियत दिया हो, ब्याजमा सहुलियत दिएको हो र भुकम्प पीडितको कार्ड भएपछि अन्य डकुमेन्टहरू नलिनु भने हो।
डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष कृष्णराज लामिछानेले भुकम्प पिडीतहरुले कर्जाको लागि आवश्यक प्रक्रिया पूरा गर्न नसकेको हुँदा बैकलाई कर्जा प्रवाहमा समस्या भएको बताउनुभयो।
ब्याङ्कहरूले जुन भुकम्प पिडितलाई दिने भुकम्प पीडित कर्जा हो, एउटा सरकारले दिने त भिन्दै भयो, ब्याङ्कहरूले दिनुको लागि सर्टेन नर्म्स पुरा नभइकन ब्याङ्कहरूले दिँदैनन्। त्यसमाथि पनि केन्द्रीय ब्याङ्कले यो नर्म्सहरू पुरा भएको अवस्थामा कर्जा प्रवाह गर्नु भनेको छ ब्याङ्कहरूलाई, किनकि ब्याङ्क भनेको सर्वसाधारण निक्षेपको पैसा कर्जा लगानी गर्ने हो। यस अवस्थामा कुनै पनि भुकम्प पीडित व्यक्तिले त्यो केन्द्रीय ब्याङ्कले तोकेका आधारहरू पुरा गरेर आएका सम्पूर्ण व्यक्तिहरूले कर्जा पाएका छन्।
बैक तथा बित्तिय संस्थाहरूले भुकम्प पीडित जनतालाई सहज रूपमा कर्जा उपलब्ध गराउन नसकेको कारणले गर्दा पनि पीडित जनताले घरवास निर्माण गर्न सकेका छैनन्।